नमस्कार। सहकारी रकम अपचलन, संगठनिक अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत 2 महिनादेखि कास्की जिल्ला प्रहरी हिरासतमा रहेको छ। कास्की जिल्ला प्रहरी हिरासतमा रहेता कास्की जिल्ला प्रहरीले कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध अभियोग दर्ता गराएका थिए। अभियोग दर्ता गराएपछि गत बिहिबार र शुक्रबार रवि लामिछानेको बयान लिएका थिए। कास्की जिल्ला अदालतले लिएको बयानमा रवि लामिछानेले भने आफ्नो इन्कारी बयान दिनुभएको छ। कास्की जिल्ला इजलासले तयार पारेको 36वटा प्रश्नहरूको आधारमा लिएको बयानमा रवि लामिछानेले सहकारी रकम अपचलनको मुद्दामा आफ्नो कुनै पनि सहभागिता नरहेको इन्कारी बयान दिनुभएको थियो। बिहिबार र शुक्रबार गरी लिइसकेको बयानपछि अब थुन्चेको बहसपछि रवि लामिछाने कता हुनेछन्? आफ्नो घरतिर हुनेछन् या जेलतिर हुनेछन्? आउनुहोस् यसबारेमा सम्भावित छलफल गरौँ सारा कुरा अनलाइनमा। जिल्ला अदालत कास्कीमा दिएको बयानमा सभापति रवि लामिछानेले आफूले सूर्यदर्शन सहकारी देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको जवाब दिएका थिए। न्यायाधीश नीतिश राईको प्रश्नको जवाफमा रविले सहकारीको रकम ठगी र अपचलनमा आफू कहीँ कतै सहभागी नभएको बताए। गोर्खा मिडियामा आर्थिक कारोबार गर्ने अधिकार सबै अध्यक्ष जीवी राईको रहेको र उनकै निर्देशनमा कारोबार भएको रविको भनाइ थियो। त्यस्तै उनले सञ्चारकर्मीको रूपमा काम गर्ने गरी आफू गोर्खा मिडियामा जोडिएको र कुनै पनि रकम लगानी नगर्ने गरी 15% सेयर लिएको बताए। राजनीतिमा आउँदा सहकारी पीडितको समस्या समाधानका लागि आवाज उठाएको र गृहमन्त्री हुँदा जीवीलाई पक्रन कोसिस गरेको पनि रविले न्यायाधीश समक्ष बताएका थिए। लामिछानेको बयान अघि अदालतले गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको बयान लिइसकेको छ। सभापति रवि लामिछानेका वकिलले भने काङ्ग्रेसका गगन थापाले भने जस्तो प्रमाणहरू नभेटिएको जनाएको छ।
काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि, होइन? अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग। तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या सहकारी।
बिहिबार र शुक्रबार गरी लिएको बयान सकिएसँगै अब रवि लामिछानेको मुद्दा के हुनेछ त भन्ने प्रश्नहरू जनमानसमा देखिन्छन्। जनमानसमा चासोको विषयको रूपमा अब रवि लामिछानेको मुद्दा के हुनेछ, रवि लामिछानेले सफाई पाउनेछन् या रवि लामिछाने जेलमा जानेछन् अथवा यस्तै यस्तै रवि लामिछाने रिहाई हुनेछन्, यस्ता यस्तै कुराहरू जनमानसमा देखिन्छन्। अब रवि लामिछानेको बयान सकिसकेपछि अब के हुन्छ त भन्ने प्रश्नमा रवि लामिछानेको बयान सकिसकेपछि अब थुन्चेको बहस हुनेछ र थुन्चेको बहसपछि रवि लामिछाने कि त थुनामा राख्ने, कि त धरोटीमा छाट्ने, कि त साधारण तारिकमा छाट्ने देखिन्छ। यी तीनवटा विकल्पहरूमा एउटा निश्चित छ। मुद्दाको बहसको आधारमा, मुद्दामा पेश भएका प्रमाणको आधारमा, मुद्दामा लिएका बयानको आधारमा अब रवि लामिछानेलाई थुनामा राख्ने, अब धरौटीमा छाट्ने अथवा साधारण तारिकमा छाट्ने, यी तीनवटा विकल्पहरू रहेको देखिन्छ। यी तीनवटा विकल्पहरूको निर्णय भने एकदमै चासोको रूपमा हेरिरहेको देशकै कान्छा न्यायाधीश नीतिश राईको हातमा देखिन्छ। नीतिश राई एकदमै पछिल्लो समय एकदमै चर्चाको केन्द्रबिन्दुमा रहेको छ। गत असारमा न्यायाधीशको परीक्षा पास गरी नियुक्ति भएका नीतिश राई 2047 सालमा जन्मेका हुन्। देशकै सबैभन्दा कान्छो न्यायाधीशको रूपमा चर्चा भएका न्यायाधीश राईले के रवि लामिछानेलाई न्याय दिनुहुन्छ कि त रवि लामिछानेलाई जेल पठाउनुहुनेछ कि त रवि लामिछानेलाई घर पठाउनुहुनेछ? कान्छा न्यायाधीशको हातमा यी दुईवटा विकल्प देखिन्छ। एउटा राई जीबी राईले अप्ठ्यारोमा पारेको रवि लामिछानेलाई के अर्को राई नीतिश राईले बचाउला? प्रश्न तपाईहरूसँग राख्दै बिदा चाहन्छु। धन्यवाद।